यस वर्षको ऐतिहासिक लन्डन म्याराथनमा भाग लिनुभएका नेपाली धावकहरूसँग कुराकानी गर्ने क्रममा यति बेला हामीसँग एकजना विशेष धावक हुनुहुन्छ, अन्जु सिग्देल। उहाँले लन्डन म्याराथनमा नेपाली मौलिक गुन्यू चोलीमा सजिएर लन्डन म्याराथन सफलतापूर्वक पुरा गर्नुभएको छ र गिनिज वर्ल्ड रेकर्ड कायम गर्नुभएको छ। नेपाल रन युकेकी सदस्य रहनुभएकी अन्जुजी यसअघि संसारका प्रमुख सबै म्याराथनहरू दौडिसक्नु भएको छ। केही महिना अघि मात्रै नेपालमा पुगेर लगातार 7 दिनमा 7 प्रदेशका 7वटा म्याराथन सफलतापूर्वक पुरा गर्नुभएको छ। यस्ता थुप्रै कीर्तिमानहरूको बिचमा उहाँले लन्डन म्याराथन मौलिक नेपाली पहिरन गुन्यू चोलीमा सजिएर गिनिज वर्ल्ड रेकर्ड नै कायम गर्न सफल हुनुभएको छ। अन्जुजी, तपाईँलाई सबभन्दा पहिला धेरै धेरै बधाई छ।
हस्, thank you very much, thank you.
र तपाईँले एकपटक गिनिज वर्ल्ड रेकर्ड नै कायम गर्ने गरी अत्यन्तै नौलो शैली अपनाउनु भयो होइन? मौलिक नेपाली पहिरन गुन्यू चोलीदेखि गरगहना समेत चुरादेखि तपाईँको सबै मौलिक नेपाली गहनामा समेत सजिनु भएको छ। किन यस्तो गर्नुभएको?
अब सबै कुराहरू चाहिँ म्याराथनहरू मैले कम्प्लिट गर्दै आएँ होइन। अब नयाँ के गर्ने त, हरेक टाइम एउटा च्यालेन्ज र नयाँ के गरौँ भन्ने भावना भएको कारणले गर्दाखेरिमा गिनिज वर्ल्ड रेकर्ड चाहिँ केमा राख्न सकिन्छ त, अब यहाँभन्दा माथि केमा जान सकिन्छ भन्ने कुरामा चाहिँ रनबाट चाहिँ गिनिज वर्ल्ड रेकर्डमा चाहिँ फर्स्ट नेपाली महिला अहिलेसम्म कसैले नगरेको कारणले अब यो च्यालेन्ज गरौँ सकियो भने भन्ने हिसाबले चाहिँ मैले डिसिजन गरेको।
र यो पक्कै पनि तपाईँलाई यस्तो पहिरनमा त्यति लामो दूरी म्याराथनको दौडिँदा पक्कै पनि असहज त भयो होला होइन? प्लस अरू धावकहरूले अथवा हेर्ने अरू थुप्रै हजारौँ दर्शकहरूले पनि तपाईँलाई हेरिरहेका थिए। तपाईँको समग्र अनुभव चाहिँ कस्तो भयो, अरूको रेस्पोन्स कस्तो थियो?
एकदमै अमेजिङ। दौडिने क्रममा अलिकति दुःख त हामीहरू रनिङ सोर्ट्स र टप्स लगाएर दौडिँदा जति सजिलो हुन्छ त्यति त पक्कै पनि थिएन। तर पनि त्यो माहौल साइडबाट कति धेरै नेपालीहरू पनि अगाडि हुनुहुन्थ्यो, उहाँहरूले नेपाली भनेर बोलाउँदा सम्बोधन गर्दा अँ म नेपाली भन्दै हिँड्न पाउँदा आउटफिट एकदम अमेजिङ आउटफिट भनेर सबैले भिडियो लिने, फोनमा चाहिँ फोटो लिने गर्दाखेरिमा चाहिँ त्यो दौडिएर 42 किलोमिटर पार गरेको मलाई पत्तै भएन। एकदमै रमाइलो थियो।
र तपाईँले जसरी लन्डन म्याराथन दौडिनु भएको छ, एउटा विशेष गरेर गिनिज वर्ल्ड रेकर्ड राख्नुभएको छ, तपाईँ यसबाट चाहिँ के सन्देश जाओस् अथवा के हासिल होस् भन्ने चाहिँ तपाईँको इच्छा छ?
मेरो चाहिँ कस्तो भने फर्स्ट अफ अल हामीहरूले एज र समय नभनिकन कुनै काम सुरु गऱ्यौँ भने र त्यसमा हामीले प्रतिबद्धता जाहेर गर्नुपर्छ। अब लगाव पनि त्यत्तिको हुनैपर्छ, गर्न नसकिने भन्ने कुरा चाहिँ केही पनि छैन। मैले लेट स्टार्ट गरेर कोरोनाबाट स्टार्ट गरेर आएर त मैले यति गर्न सकेँ भने सबैजनाले सुरु गरियो भने असम्भव भन्ने कुराहरू केही छैन। घरमा बसेर यत्तिकै टाइम पास गर्नुभन्दा हेल्थ अवेरनेसका कुराहरू, मेन्टल हेल्थका कुराहरूदेखि लिएर हरेक कुराहरूलाई चाहिँ यसले हेल्प गर्छ। नयाँ साथीहरू चिनजान गर्ने, नयाँ ठाउँमा जाने, नयाँ भ्रमणहरू गर्ने र आफूले केही गरेर सफलता हासिल गर्न पाउँदाखेरिमा एउटा कन्फिडेन्ट मेन कुरा चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो, त्यो चाहिँ हुनसक्छ। त्यसो हुँदाखेरिमा मैले सबैलाई सन्देश दिन्छु, केही न केही युनिक गरौँ, अगाडि आउँ, सबैसँग चाहिँ चिनजान परिचय गरौँ, आफूले जे सकिन्छ जति सकिन्छ आफूलाई हेल्थमा फिट राख्ने र सन्देशमूलक कामहरू केही गरौँ भन्ने चाहिँ मैले सबैलाई सल्लाह दिन चाहन्छु र केही गर्न सकेको छु भन्ने लागेर मैले आफूले आफूलाई प्राउड फिल गर्छु।
हालै नेपालमा तपाईँले 7 दिन लगातार दौडिएर चाहिँ 7वटा प्रदेशका 7वटा प्रमुख म्याराथन पुरा गर्नुभयो। संसारका थुप्रै प्रमुख म्याराथनहरू चाहिँ तपाईँले दौडिसक्नु भएको छ। लन्डन म्याराथन पनि यसपटक छैटौँ पटक भौतिक रूपमा दौडिनु भयो, भर्चुअल समेत गरेर सातौँ पटक लन्डन म्याराथन पुरा गर्नुभएको छ। तपाईँको म्याराथन यात्रा चाहिँ कसरी सुरु भयो र कसरी कसरी यहाँसम्म आइपुग्यो, छोटकरीमा सुनाइदिनुहोस् न।
मैले चाहिँ खास अलिकति फिट रहन चाहिँ पहिल्यैदेखि मन पराउने मान्छे हो। अनि मैले चाहिँ पार्क रन, लन्डन आइकन रन सुरु गरेको चाहिँ नर्थ ओला पार्क रनबाट सुरु गरे हो। त्यसपछि हाम्रो नेप्लिज ब्रिटिस कम्युनिटीको ग्रुपमा चाहिँ हाम्रो ग्रुपहरूले चाहिँ हाफ म्याराथन गरेको थाहा पाएपछि फर्स्टमा Hampton Court half marathon register गरेर मैले बल्ल ट्रेनिङ सुरु गरेपछि त्यसमा मैले जति सजिलो तरिकाले जस्तो मैले सोचेभन्दा धेरै फरक तरिकाले मैले आफूलाई फिट भएको पाएँ र मैले गर्न सक्छु भन्ने भयो। त्यसपछि हाम्रो नेपाल रन युकेमा पनि म जोइन भएँ। अनि नेपाल रन युकेको सन्तोष राईजीले चाहिँ ब्यालेटमा राखौँ, लन्डन म्याराथन दौडौँ भनेर उहाँले मलाई धेरै कुराहरूले इन्करेज गर्नुभयो र मेरो प्लस फ्यामिली इन्करेजमेन्टले केही गर्न सकिन्छ होला भन्ने लागेर चाहिँ मैले यो यात्रा सुरु गरेको हो।
म जहाँसम्म अहिलेसम्मको म्याराथनहरूमा म जति सक्सेस भएको छु, मेरो साथीहरू, सपोर्टरहरू, मेरो फ्यामिलीको लागि चाहिँ मैले धेरै धेरै धन्यवाद दिन सक्छु, चाहन्छु र म आफू पनि प्राउड फिल गर्छु यसमा चाहिँ।
हस्, तपाईँलाई शुभकामना छ, तपाईँको यो यात्रा अझै अनन्त गइरहोस्।
Thank you very much, thank you.